यो के यो पर्सनल डाक्नु किन पर्यो? काम यो के ताला चलाएर राख्ने सरकारी यो घर हो? यो पर्सनल घर हो, व्यक्तिगत घर हो कि व्यक्तिगत घर हो यो विकास कोष? तपाईँहरू पनि ठुलो कुरा नगर्नु सर।
हामी कार्यालय समयमा जान पाइने कि नपाइने भित्र? यहाँ भित्र छिर्न पाउनु नपाउने?
यो किन ताल चलाइयो? हाम्रो कामले आएको हामी
भित्रमा आउनुहोस् न तपाईँ।
के बोलाउनै पर्छ?
अनि यहाँ गेट किन तालचामा लाएर राखेको त?
फोनै उठाउनु न सर, फोन उठाउनु न,
भित्रको छ प्रशासन कुरा नि तपाईँ
प्रशासनसँग कुरा गर्न हामीले कल गरेर पऱ्यो भन्नुपर्ने।
20 चोटि
भन्नु पर्यो तपाईँ।
तपाईँ बढी नउठ्नुहोस् नि अहिले, तपाईँ बढी नउठ्नुहोस्।
फोन उठेन सर। सर पीडितको विषयमा कुरा उठाउँदा तपाईँ बिचमा आएर नबोल्नु।
हावारे दलालहरू बढ्ती लागेको छ।
तपाईँको भित्र
घडी हेर, कति टाइम भयो, कति टाइम भयो हेर, घडी हेर त, यो सरकारी टाइम हो कि होइन?
ए भनेर आउन नखलाउनु तपाईँ
तपाईँ मिडियाकर्मी हो तपाईँ।
होइन त। के
जोसुकै हो, यो देशको नागरिक हुँ म, यो देशको नागरिक हुँ म।
नागरिक जनताको आवाज उठाउने मान्छे, जनताको आवाज उठाउने मान्छे उता यहाँ सुन्नुहोस्, उहाँहरू रोको हेर्नुहोस्,
ल के चुप लाग्नुहोस्, किन लाग्ने चुप?
उहाँहरूको छ त,
उहाँहरू रोको हेर्नुहोस्।
उहाँहरूको समस्या लिएर आएको हामी
तपाईँहरू जस्तो मान्छे हुनुहुन्छ, कसले कुरा सुन्छ?
कति दिन राख्ने कुरा? तपाईँहरू उठ्नुहोस् न, उठ्नुहोस्, उठ्नुहोस्, तपाईँहरू उठ्नुहोस्, तपाईँहरू सबैजना उठ्नुहोस्।
कसले सुन्छ?
को
उहाँहरूलाई
तपाईँ जति यो देशको नागरिक हो नि त्यत्तिकै म पनि यो देशको नागरिक हो, बुझ्नुभयो?
सर भोलि तपाईँका पनि छोराछोरीले यो अवस्था हुन्छ, मेरा छोराछोरीले पनि यो अवस्था भोग्नुपर्छ।
कल गरेर बोलाउनुहोस्, न त तालचा फुट्छ अहिले, तालचा फुट्छ अहिले।
त फोन गरेर के तपाईँहरू फोन गरेर बोलाइदिनुहोस् न, हामी कुरा गर्छौँ, हाम्रो कुरा सुन्नु भएन।
कपाल फुलिसक्यो, बुढो भइसक्यो, दारी फुलिसक्यो, तर बुद्धि भने यति छैन, यति।
धम्क्याउन आउनुहुन्छ जनताको विषयमा आवाज उठाउँदै गर्दा हामीलाई धम्क्याउन आउनुहुन्छ, औलो ठडाउन आउनुहुन्छ। हामीले उहाँहरूको विषय, पीडितको विषय उठाएको, हामीले हाम्रो विषय हो उठाएको। कसैलाई तपाईँले मर्न दिनुहुन्छ सर? तपाईँले रक्षा गर्ने उहाँलाई मर्न दिनुहुन्छ, मर्न बाध्य बनाउनुहुन्छ?
नरौ तिमी, रोएर हुने होइन यहाँ, रोएर यस्तासँग रोएर के काम? यस्तासँग रोएर मानवता नभए मान्छेसँग रोएर के काम? रुन हुँदैन, रुन हुँदैन, गलत काम गर्नु हुँदैन र अन्याय आशिकता माग्ने सुहाउँदैन। काम छ नि, मलाई काम नआउँछ फेरि एकछिनमै। देखा छैन यिनीहरूले मेरो रूप।
यस्तो दलालहरू भएर देशको विकास के हुन्छ यार? हामी कुदेर के हुन्छ?
होइन, कुद्न त परिगयो नि, यिनीहरूले छोडिदिन्छ त यिनीहरूलाई यतिकै। नरौ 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 के त्योलाई गाली गरे भएर रोएको? त्यस्ता त त्यस्ता त्यो सही असही इन्सपेक्टर जोसुकै आउन
गाली उहाँहरूको आँसु हामी आफ्नो खर्चमा हिँडेको छौँ, हामीलाई कसैले पनि पैसा दिएको छ।
को सही साहब?
उहाँलाई त भन्यो पनि छ त।
खै त कल गर्नु भएन तपाईँले?
अनि यो के व्यक्तिको घर हो? यो पशुपति बिकाश कोष व्यक्तिको घर हो, हामी जान पाउँदैनौँ। यो ताल चलाएर बस्न मिल्छ के? अहिले सरकारी बिदा छ? ए सरकारी बिदा छ भने सरकारी बिदा हो अहिले होइन?
होइन, किन तालचा मार्नु त त्यहाँ?
अनि किन गेटको ताला लगायो? अरू आउँदैनन् काममा।
ल एकछिन बिस्तारै भन्नु। फोन गर्नुभयो तपाईँले? लागेन? तपाईँ पनि जान मिल्दैन भित्र? अनि के को सही हिसाब त तपाईँ? असही हो तपाईँ त, तातो न भुत्लोको। के को सही हिसाब?
तपाईँकै कुरा मान्नु हुँदो रहेछ, के सही छ?
तपाईँको कुरा नमान्नु के को सही हिसाब तपाईँको?
तपाईँको कुरा मान्नुपर्छ पर्दैन भित्रको मान्छेले, निर्देशकले।
फोनै गरेको छैन मान्छेले, के को फोन गर्नु? यतिकैको सही हिसाब।
सबैजना सुन्नु होला, एक मिनट, सबैजनाले सुन्नु होला।
ल म अब हानेर फोडिदिन्छु म।
हामीले दक्षता विकास कोषभित्र निर्देशकज्यूलाई फोन गर्दा नि उठाउनु भएन, उहाँहरूले बोलाउँदा नि उठाउनु भएन, उहाँहरू रोएर बस्नु भएको छ।
यस्तो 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 मान्छेको आँसु मारेर खाने?
अदालतले समय दिएको दिनमा उहाँहरू 35 वर्ष उनी हुनु भएन भनेर विकास कोषले उहाँहरूलाई निकालेको छ।
समातेर लैजानुहोस्, पुलिस चाहिँ आउनुहोस्, आउनुहोस् पुलिसजीहरू, मलाई समात्न आउनुहोस्।
तपाईँलाई समात आएको होइन नि?
म चाहिँ फोडिदिन्छु यो।
भन्छु त कुरा राख्नु।
यस्तो मान्छेको आँसु लाग्छ, बुझ्नुभयो?
तपाईँहरू उहाँहरूको आँसु हेरेर बस्नुहुन्छ।
म फोडिदिन्छु यो।
अदालतको नियम मान्नु परेन, भोलि तपाईँले निकालेर ढिलो गरेदेखि तपाईँहरू मान्नुहुन्छ?
अँ
म बरु माथि कुरा गरिदिन्छु। माथि गर्नु र त कुरा गर्नु यार, उहाँहरू कसरी राख्नुहुन्छ?
यत्रो त्यसरी के गरेर फोन भएको तपाईँ? हेरेर फोन भएको रमिता?
माथि कुरा गर्नु।
फोन गरेर तुरन्त फोन गरेर त्यहाँ गर्नुहोस् त्यो कार्यकारी उसलाई अहिले हामी भेटेर कुरा गर्छौँ।
तपाईँहरूले बाध्य
त्यत्तिकै जागिरबाट निकाल्न मिल्छ?
फोन गरेर उठेन, फोन गरेर उठाउनु भएन, भित्र बस्नु भएको छ, उहाँहरू रोइरहनु भएको छ, उहाँ मर्छु भनिरहनु भएको छ, उहाँलाई मर्न दिने? यत्रो वर्षसम्म उहाँहरू काम गरेर बस्नुभयो, आज उहाँलाई फुटपाथमा निकाल्ने?
म चाहिँ जेल जान्छु है, म चाहिँ जेल जान्छु।
अनि अदालतले चाहिँ हुन्छ भनेको ठाउँमा अदालतले फेरि राख्नु भनेको ठाउँमा किन राखिएन उहाँहरूलाई?
ल ल
उहाँको मान्छे चाहिने सदस्य सचिव र उहाँको आफ्नै मान्छे राख्नुपर्ने। यो कहिलेसम्म यस्तो तन्त्र हुन्छ? यो के हो? यो कहाँबाट सञ्चालित हो? उहाँ जनता मार्न पाइँदैन, हेर्नुहोस्, जनतालाई यसो गर्न पाइँदैन।
ल।
टोकेर के हुन्छ, भोलि तपाईँलाई पनि त्यही गर्छन्। हेर्नुहोस्, तपाईँले नै आवाज।
हाम्रो 12 जना जति सुरक्षाकर्मी हुनुहुन्छ, 3 जना सरसफाइको कर्मचारी हुनुहुन्छ, अनि 4 जना हाम्रो यो टिकटिङको लागि हुनुहुन्छ।
हजुर।
अनि उहाँहरूलाई चाहिँ राज्यले तलब चाहिँ अर्को छुट्टै निकायबाट, त्यो राष्ट्रमा गएको पैसा हामीले फिर्ता आउने भन्ने हुँदैन। तलब पाउनलाई छुट्टै शिक्षकबाट बजेट व्यवस्थापन गरिरहेको छ, तलब पाउनु भएको छैन, हामी उहाँहरूलाई तलब दिने प्रक्रियामा छौँ। त्यहाँ असोजदेखि अहिलेसम्म तलब पाउनु भएको छैन, होइन?
तलबै लिए पनि त 50 रुपियाँ होइन, 200 रुपियाँ धेरै महँगो भयो के, बुझ्नुभयो नि?
सुन्नुहोस् न, त्यो 200 रुपियाँ
50 रुपियाँ उठाए that is very enough.
पहिला मेरो कुरा सिद्धिनु
50 रुपियाँ भयो भने दिदी म अहिले दौडेर धरेर चढ्छु भन्ने मान्छे कति निस्के हिजो, ल भन त। मैले भिडियो राखेपछि कति बसेर बसिरहेको छ उनीहरूको मनमा कुण्ठा होइन, यो महँगो भयो भनेर कति उ गरेर बसिरहेको रहेछ, 200 रुपियाँ महँगो भयो भनेर।
अनि सुन्नुहोस् न, अनि अर्को चाहिँ त्यसमा त्यो मात्रै होइन, हाम्रो चाहिँ पार्किङको पनि पैसा लिने भन्ने निर्णय भएको छ, होइन?
त्यो पार्किङ त लिनै हुँदैन त, लियो भने त बोर्ड सोर्ड फुटाइदिन्छु म गएर, त्यो पार्किङको लियो भने त
अहिलेसम्म चाहिँ हामीले निःशुल्कै गरिरहेछौँ त्यो तलब चाहिँ।
त्यो लिनै हुँदैन पार्किङको त।
तर अहिले चाहिँ हामीले पार्किङ पनि हामी धेरै छलफल गरेर 10 रुपियाँ मात्रै एक घन्टाको लियौँ, 4-5को 20 रुपियाँ भनेर एकदम नोमिनल छ पैसा चाहिँ। त्यो भनेको पार्किङमा के हुँदो रहेछ भने पार्किङ सुरु गरेपछि त्यहाँ चाहिँ उहाँहरूको मोटरसाइकलहरूको सुरक्षा गर्न पर्ला, टिकटहरू चेक गर्नु पर्यो। यदि उहाँहरूले हामीले पार्किङ शुल्क उठाएनौँ भने त्यहाँ पार्किङ नजाने मान्छेहरूबाट उठाएको करले तलब दिनुपर्छ, होइन? अनि अर्को कुरा चाहिँ अहिले हामीले जुन पैसा
राज्यले तिर्छ नि, तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ, कर तिरेर फेरि कर उठाउँदै हुनुहुन्छ यार तपाईँहरू त, कस्तो कुरा गर्नुहुन्छ?
सुन्नुहोस्, अनि अर्को चिज चाहिँ के भने हामीले
सुन न, त्यो जनताको करबाट बनेको उसमा फेरि जनताले नै बाट कर उठाएर चाहिँ तलब भत्ता चाहिँ तिर्न पर्ने भने चाहिँ कस्तो हो त देशमा, भन न, कहाँ पुगेको छ देश?
फेरि अब दैनिक अब 200 रुपियाँ उठाइरहेको छु भन्नुहुन्छ, फेरि कर्मचारीलाई तलब दिएको छैन भन्नुभएन हजुरले।
तलब दिने प्रक्रिया फरक छ। त्यही उठाएको पैसा उहाँलाई तलब दिने होइन, राज्यको अर्को निकाय हामीले पैसा मागेको छौँ, तलब आइसकेको छ पैसाको, हामी दिने प्रक्रियामा छौँ। तपाईँलाई मैले जानकारी मात्रै दिएको।
अब राज्यले खुरुखुरु कर, राज्यले जेमा पनि कर उठाउने जनता मार्ने काम भइरहेछ कि।
50 रुपियाँ भयो भने that is very enough. 50 रुपियाँ नि अझ बढी भयो, 20 रुपियाँ हुन पर्थ्यो, 50 रुपियाँ is very enough.
त्यो राज्यको तर्फबाट चाहिँ कुनै पनि जनतालाई सहुलियत देखेन, खुरुखुरु कर उठाउने, देशमा विकास जिरो। अनि अब यसलाई के भन्नु, हामीले भन्ने बाटो केही छ त?
होइन होइन, त्यो उहाँले भन्नुभयो, उहाँ गएको छ,
अनि अर्को चिज चाहिँ अर्को चिज भन्नुहोस् है,
उहाँको त
उहाँले त जे भन्ने त्यही होइन
अर्को चिज चाहिँ के भने हामीले यो अहिले जुन शुल्क उठाएको छौँ यो चाहिँ दीर्घकालीन रूपमा यही शुल्क कायम हुन्छ भन्ने चाहिँ छैन। हामीले चाहिँ यसलाई 6 महिनाभित्र यो शुल्कलाई रिभ्यू गर्न सकिने प्रावधान सहित हामीले उठाएको छौँ।
गरेर 400 बढाउँछु भन्नु न, त्यो त अब के बेर नेपाल हो।
सुन्नु न, अब फेरि मैले अघि तपाईँलाई सुरुमा पनि भने नि, त्यो शुल्क 400 बनाउने या 200 बनाएर हामीलाई प्रति चाहिँ लाभ हानि भन्ने कुरा होइन। हामीले पनि जनताको चाहिँ क्रय शक्ति हेरेरै गर्ने हो, होइन?
तपाईँले आवाज त पुर्याइदिनु पर्यो नि त ठाउँमा, सम्बन्धित ठाउँमा।
सर यो रेट चाहिँ स्पेसल सरकारले तोकेको रेट होइन त 200 रुपियाँ।
हामीले पुर्याएको छौँ, यो सरकारले नै तोकेको।
अब उहाँहरूलाई त कर्मचारी हुनुभयो होइन, तर पनि अब त्यही त अब
सरकार कसको त? जनताको हितमा छैन, जनताको दुःख मर्न बुझ्दैन भने त्यो सरकार त फालिदिनु पर्यो नि त।
हो नि, होइन त्यो पनि अब सरकारको काम चाहिँ अब त फेरि अहिले उद्घाटन हुन्छ होला होइन, कम्प्लिट भएपछि फेरि होइन होइन, यहाँ सुन्नु न, खुरुखुरु उद्घाटन गर्ने, अब बनेको छैन, कम्प्लिट भएको छैन, उद्घाटन गरेको छ।
होइन, गरौँ नि यार, ती बाजेले जतिपल्ट उद्घाटन गर्नु मलाई केही भन्नु छैन त्यसमा। हे तेरिका।
दुईचोटि त मैले देखाएको छु उद्घाटन भएको, एउटै
अहिलेसम्मको लगभग चाहिँ के छ भने हाम्रो चाहिँ अहिले चाहिँ यसो तथ्याङ्क हेर्दाखेरि
भनेपछि भित्र छिरेको 50 रुपियाँ,
50 रुपियाँ
भनेपछि एउटा मजदुर चाहिँ भित्र छिर्नलाई 50 रुपियाँ कमाएर आउनु पर्यो, धरहरा भित्र छिर्नलाई 50 रुपियाँ, अनि माथि चढेको 150।
भित्र छिर्नलाई माथि जानलाई 150,
पढ्नु त म सबै कुरा गर्छु। अनि त्यो भएपछि हामीले 9:20बाट अहिलेसम्म चाहिँ यो पैसा तिरेर भित्र छिर्नेहरूको सङ्ख्या चाहिँ 46,000 चाहिँ भएको छ।
हजुर, पैसा नतिरिकन त छिर्नै पाइँदैन होइन, तिरेर छिर्ने भन्नुभयो त तपाईँले अब, अनि त्यो त
हामीले पैसा उठाउन थालेदेखि पर्नुहोस् न। अनि त्यसमा अनि पैसा तिरेर नछिर्ने चाहिँ अहिले यो 46,000 के चाहिँ गरेको छैन भने 10 वर्ष मुनिका बालबालिकालाई चाहिँ पैसा तिर्नु पर्दैन, पुनः छुट छ।
10 वर्षमा 11 वर्ष लागेपछि चाहिँ त्यो मान्छे म्याच्योर्ड हुन्छ?
11 वर्ष लागेपछि चाहिँ 50% होइन।
भन्नु त, 11 वर्ष 10 वर्षबाट माथि लागेपछि त्यो मान्छे चाहिँ म्याच्योर्ड हुन्छ?
अनि त्यसपछि
बालबालिका कति वर्षसम्मको पहिला भन्नुहोस् मलाई, भन्नु न।
पहिला मेरो कुरा सुन्न दिनुहोस्।
त त्यो हिजो के भन्यो भने तपाईँले त रङ बोल्नुभयो, 10 वर्षसम्म भनेकै छैन। हिजो त्यहाँ मैले कुरा गर्दाखेरि 5 वर्षसम्म मात्रै भन्यो। त्यहाँ जो पैसा उठाउने बहिनी हुन्छ उहाँले भन्नुभयो 5 है, अनि 5 वर्षसम्म मात्रै भन्नुभयो, 10 वर्ष तपाईँलाई झुटो बोल्नुभयो फेरि यहाँ अहिले तत्कालको तत्कालै।
मैले त्यहाँ चाहिँ नि अब त्यहाँ हिजै तपाईँहरू त्यहाँ जानुभएको रहेछ, तर त्योभन्दा अगाडि नै सबैजनाले मैले अहिले जे बोलेँ नि त्यो बोलेको कुरा चाहिँ सबैजनाले देख्ने गरी त्यहाँ फ्लेक्स बनाएर राख है भनेर मैले आदेश दिइसकेको छु, होइन?
म एक्लै गएको हो, म एक्लै गएको हिजो। हजुर।
त्यो नभए भए नि आज या भोलिसम्म त्यो आदेश त्यहाँ दुई थरी कुरा नै हुँदैन। त्यसपछि 10 वर्षसम्मकोलाई निःशुल्कै, त्यसमा दायाँ बायाँ कुरा नै छैन। अनि पढ्नुहोस्,
त्यसो भने मैले गएर त्यहाँ भन्नु पऱ्यो, तपाईँहरूले किन 10 वर्षलाई चाहिँ पैसा 5
5 वर्ष
लिन भएन।
वर्ष भन्यो कि त्यहीँ भिडियोमै छ तत्कालको।
भनेर किन भन्यो? जहाँबाट चाहिँ आदेश दिएको छ त्यो चिज किन मानिएन त यदि 5 वर्ष हो भने?
अर्को सुन्नुहोस् है,
पहिला बालबालिका भनेको कति वर्षदेखि कति वर्षसम्म तोकी त्यो हुनु पर्यो भनेपछि त 11 वर्षबाट अथवा चाहिँ होइन 6 वर्षबाट त त्यो मान्छे त बुढो भएछ धरहरा चढ्नलाई त होइन, फ्री भन।
सर अनि एउटा कुरो चाहिँ मलाई सोध्न मन लागेको, धरहरा कम्प्लिट भएको छैन होइन, छैन नि, अझै बनाउँदै हुन्छ होइन।
हो,
अनि यो दुईचोटि उद्घाटन भइसक्यो होइन हाम्रो प्रधानमन्त्रीजीबाट। यो काहीँ नभएको जात्रा हाँडी गाउँ भने जस्तो यो कहाँको चाहिँ नियम छ, यो कम्प्लिट नै नभइकन बनाउनलाई चाहिँ?
म पहिला तपाईँहरूलाई मलाई 2-5 मिनट दिनुहोस्, मेरो कुरा सिधैपछि अनि तपाईँहरूको
ल
हस् हस्,
प्रश्न जवाब दिनुहोस्। हामीले पैसा लिन थालेदेखि 46,000 जना चाहिँ भित्र छिर्नुभयो होइन। त्योबाट चाहिँ हामीले चाहिँ 82 लाख रुपियाँ चाहिँ अस्ति 20 गतेसम्म चाहिँ हामीले उठायौँ। अनि अर्को चाहिँ यो कुनै पनि 56 लाख चाहिँ अघिल्लो एक महिनाको, मैले तपाईँलाई अस्ति पुसको
56 लाखको कुरा आएको थियो त फेरि।
अहिलेसम्म।
20 गतेसम्म कुरा गरेँ। अनि अहिले चाहिँ के भने यो चाहिँ हामीले यहाँ मात्रै यस्तो होला, अहिलेसम्म चाहिँ यो कुनै पनि संस्थाले त्यहाँको कर्मचारीले कसैले पनि राख्ने गरी अहिले पैसा उठाएको छैन। अहिले पैसा जे जति उठ्छ नेपाल सरकारको राजस्वमा सबै पैसा जान्छ है।
त्यो गएको भनेर कसरी थाहा हुन्छ?
त्यहाँ चाहिँ 200 उठा, त्यो चाहिँ हामीले डेली चाहिँ नि त्यो सरकारको खातामा जम्मा गर्छौँ। त्यो हामीले कसैले सूचना भएको मागेर के कति पैसा तपाईँले चाहिँ राजस्वमा दाखिला गर्नुभयो भनेर भन्नुभयो भने हामीले तपाईँहरूलाई फेरि यस्ता प्रमाण दिन सक्छौँ। यसमा लुकाउनु छिपाउनु केही पनि छैन। भनेपछि त्यहाँको कर्मचारीहरूलाई चाहिँ के भने त्यहाँ सुन्नुहोस् है, त्यहाँको कर्मचारी।
त्यो त हामी खोजौँला, त्यहाँसम्म नजाउँ, हामी आफै गर्न त्यो त।